हाम्रो जुन परीक्षणको दायरा छ साह्रै नै, साह्रै नै सीमित छ। अलिकति केही नाम सुनिएका, तपाईँ हामीले सुनिएका बाहेक पनि थुप्रो सङ्क्रामक रोगहरू छन्। त्यहाँ ज्वरो अथवा झाडा पखाला लागेका बिरामीहरू, तर त्यसका कारण थाहा नभएका प्रशस्त भेटिन्छन्। तपाईँ हामीले जुन बाहिर आफ्नो सपरिवारै जान्छौँ त्यहाँ चाहिँ विचार गर्नुहोला, किन भन्दाखेरि कतिपय ठाउँहरूमा पानीहरू सफा नहुनु पनि सक्छ, खानेकुराहरू पनि अलिकति बासी भनौँ होइन, त्यस्तो राम्रोसँग नपकाएको खानेकुराहरू पनि सक्दछ। तपाईँ हामीले जुन एउटा कार्यालय स्थल छ त्यहाँ चाहिँ लामखुट्टेको लार्भाहरू छ छैन भनेर चाहिँ खोजेर नष्ट गर्ने चाहिँ प्रयास गर। बर्खा भन्ने बित्तिकै अब पानीको कुरा आउँछ र पानी भन्ने बित्तिकै हाम्रो जुन एउटा पानीको जुन एउटा समस्या छ पहिलेदेखि नै, त्यहाँबाट चाहिँ फैलिन सक्ने सङ्क्रामक रोगहरूको जोखिम बढ्ने गर्छ र हरेक वर्ष हामीले देख्दै आएका छौँ। र त्यो सँगसँगै किटजन्य रोगहरू पनि त्यसको पनि समस्याहरू अलिअलि देखिरहेको अवस्था छ, तर आगामी दिनमा चाहिँ अझ ह्वात्तै बढ्ने सम्भावना चाहिँ मैले देख्दछु। खास गरी नाम चाहिँ अब किट्नु पऱ्यो भने, किटान गर्नु पऱ्यो भने एकदमै थोरै छ। किन यस्तो भएको भन्दाखेरि हाम्रो जुन परीक्षणको दायरा छ साह्रै नै, साह्रै नै सीमित छ। अलिकति केही नाम सुनिएका, तपाईँ हामीले सुनिएका बाहेक पनि थुप्रो सङ्क्रामक रोगहरू छन् होइन। यो अस्पतालको तथ्याङ्क पनि तपाईँ हामीले हेर्ने हो भने त्यहाँ ज्वरो अथवा झाडा पखाला लागेका बिरामीहरू, तर त्यसका कारण थाहा नभएका प्रशस्त भेटिन्छन्। यो मानेमा चाहिँ अब अपुष्ट प्रमाणित हुन नसकेका तर ज्वरो, बान्ता गराउने वा झाडा पखाला गराउने सङ्क्रामक रोगहरू चाहिँ नेपालमा विगतदेखि देखिँदै आएको अवस्था हो। र मैले हरेक पटक हाम्रो यो परीक्षणको दायरा बढाउन पाएको भए यो पुष्टि गर्न पाइन्थ्यो। पुष्टि गरिसकेपछि हामीले त्यसको उपचार के हो, त्यसबाट बच्ने तरिका के हो अझ स्पष्टसँग पाइन्थ्यो, भन्न पाइन्थ्यो भन्ने मेरो एउटा धारणा अब विगतदेखि नै छ। तर विडम्बना भनौँ जे भनौँ, अहिले पनि हामीले वर्षौँदेखि 5-6वटा जुन एउटा रोगको नामहरू छ त्यसलाई नै हामीले परीक्षणमा राख्छौँ र यदि त्यो रहेछ भने रहेछ, रहेनछ भने चाहिँ अब एक प्रकारले अनुभवको आधारमा, लक्षणको आधारमा चाहिँ हामीले उपचार गर्दै लग्नुपर्ने हुन्छ। अब सरसर्ती यदि नामै किटेर भन्नु पऱ्यो पानीजन्य रोगहरूमा हामीले कुरा गर्ने हो भने चाहिँ टाइफाइड कुरा आइहाल्यो, त्यसपछि हैजाको कुरा आउँछ, इकोलाईको कुरा आउँछ, लेप्टोस्पाइरोसिस भन्ने छ, हामीले त्यो परीक्षण गर्ने भएको हुनाले मैले भनिरहेको छु, त्यो छ। अनि भाइरल हेपाटाइटिस, कमलपित्त पनि भन्छ नेपालीमा, जसमा चाहिँ भाइरल हेपाटाइटिसमा ए र ई चाहिँ पानीबाट फैलिने गर्छ। यस्ता खालका रोगहरू चाहिँ अब हामीले परीक्षण गर्ने भएको हुनाले अब औँलामै गर्ने भए, तर मलाई चाहिँ के थाहा छ भन्दाखेरि र तथ्याङ्कले पनि के भन्छ भन्दाखेरि चाहिँ ज्वरो आउने अथवा पखाला लाग्ने तर कारण थाहा नपाएको चाहिँ अब व्यापक छ र यसको चाहिँ एउटा परीक्षण अनुसन्धान भइदिएको भए राम्रो हुन्थ्यो भन्ने भनाइ हो। तर पनि अहिले पछिल्लो समयमा यही नाम किटान गरेर भन्नुपर्दाखेरि चाहिँ टाइफाइडको, हैजाको, अब डिजेन्टेरिया पनि भन्छ हामीले, आउँ पनि भन्छ होइन, र लगायत यस्तै यो कमलपित्त, यिनीहरू नै समस्या चाहिँ हामीले देख्दै आएका चाहिँ छौँ। र हाम्रो पानीको जुन एउटा सुरक्षित पानी पिउनु पर्ने, पाउनु पर्ने जुन छ त्यो चाहिँ हामीले पाइरहेको अवस्था होइन। अझ पनि मलाई सम्झना छ पहिला पहिला धारामै होइन हिलो आएको, त्यहाँ तपाईँ हामीले प्रशस्त सुन्न पाएको छ। त्यो भनेको चाहिँ कहीँ न कहीँ हाम्रो जुन खानेपानीको जुन एउटा माध्यम छ, जुन पाइप छ, त्यहाँ चाहिँ कहीँ न कहीँबाट चाहिँ सङ्क्रमित हुन पुग्यो। अझ कतिपय ठाउँहरूमा त ढल र खानेपानी सँगसँगै हुँदा त्यो फुट्दाखेरि पनि यो जुन धाराको पानी चाहिँ हाम्रो भान्साघरको चाहिँ धारासम्म आइपुग्ने र हामीले विभिन्न कारणले गर्दाखेरि त्यो पानीलाई निर्मलीकरण गर्न चाहिँ नपाएको अवस्था या नचाहेको अवस्था, यसले गर्दाखेरि चाहिँ हाम्रो घर घरमा पनि यो समस्याहरू आइरहेको छ। कतिपय अवस्थामा त घरमै हामीले खान्छौँ, घरकै पानी पिएको भन्ने कुराहरू पनि गर्नुहुन्छ। यसले पनि देखाउँछ कि धाराको पानीबाट भयो। त्यस्तै अब जुन जारको पानी तपाईँ हामीले अहिले प्रशस्त मात्रामा घर, कार्यालय, विद्यालय जताततै त्यसको प्रयोग गरिन्छ र यो जुन गर्मीको मौसममा विशेष गरेर यो पानीको माग ह्वात्त बढ्ने र त्यसको आपूर्तिमा कमी आउने भएको हुनाले बजारमा त्यस्ता खालका पनि पानीहरू प्रशोधित नगरेका, निर्मूलीकरण नगरेका पानीहरू पनि प्रशस्त भेटिन्छ, जसले गर्दाखेरि चाहिँ एक प्रकारले हामी यो किन भन्दाखेरि जारको पानी भनेको त रेडी टु ड्रिङ्क हो, यो पिउनलाई लायक भनेर हामीले किन्ने हो। यो मानेमा चाहिँ हामी त्यस्तो पानी पनि पिइरहेको छ र त्यसले गर्दा हैजा लागेको पनि विगतको मेरो अनुभव पनि छ, मैले धेरैलाई सोध्दै गर्दाखेरि। यसरी यी कारणहरूले गर्दाखेरि चाहिँ यी जुन पानीजन्य रोगको कुराहरू हामीले गर्दै गर्दाखेरि चाहिँ यी यस्ता छ। अहिले पनि विगतमा पनि थियो र अहिले पनि निरन्तर रूपमा चाहिँ देखिरहेको अवस्था चाहिँ मैले पाउँछु। यति मात्र हो कि अब हाम्रै अगाडि पहिला सयौँका सयौँ आउँथ्यो भने अहिले निजी क्लिनिक अस्पतालहरू खुल्दै गर्दाखेरि चाहिँ अब त्यो बाँडिएको होला, हामीले नदेखेको जस्तो चाहिँ मलाई लाग्दछ। झाडा पखाला लाग्ने, बान्ता हुने, यो धन्य धन्य यो दुइटै सँगै पनि हुन्छ, कोही चाहिँ बान्ता मात्र हुने पनि हुन्छ भने ज्वरो, र विशेष गरेर चाहिँ झाडा पखाला र ज्वरो यो चाहिँ सङ्क्रामक रोगको पहिलो एउटा एक प्रकारको लक्षण हामीले मान्छौँ। र त्यही अन्तर्गत थुप्रै सङ्क्रामक रोगले चाहिँ सुरुवाती समयमा प्रारम्भिक लक्षण चाहिँ यही नै देखाएर आउँछ। अब त्यसपछि जुन एउटा जटिलतातिर जाने हो, सम्भवतः त्यो अलिकति फरक होला। कसैले चाहिँ फोक्सोमा समस्या ल्याउला, कसैले किडनीमा होला, कसैले कलेजोमा होला, अथवा कसैले स्नायु प्रणालीमा होला। यी सबै कुराहरू चाहिँ अलिक जटिलता भएपछि अलिकति बाँडेको देखिन्छ। होइन भने सुरुको जुन प्रारम्भिक जुन लक्षण छ त्यो चाहिँ धेरैभन्दा धेरै सङ्क्रामक रोगको एक प्रकारले भनौँ कि अब ज्वरो आउनु भनेको लगभग एउटा सङ्क्रमणै हो कि भन्ने हामी पहिला सुरुमा जान्छौँ, अथवा झाडा पखाला लाग्यो भने पनि पहिला त्यही नै सोच्छौँ, त्यसपछि अरू पनि कारणहरू हुन्छ, तर पहिला त हामी यही नै सोच्छौँ। त्यसले गर्दाखेरि यस्ता खालका लक्षणहरू लिएर देखिने तर पुष्टि नभएका दुर्भाग्यवश धेरै छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि नै मैले चाहिँ यो सीमितता जुन छ परीक्षणको, यसलाई चाहिँ दायरा बढाउनै पर्ने हो। विगतदेखि हामीले अघि औँलै भाँचेर भन्यो होइन, एउटा निश्चित एउटा रोगको नामहरू मैले लिएँ होइन, त्योभन्दा बढी चाहिँ अब यदि उपचार गर्नु पऱ्यो भने अनुभव कि त लामो अनुभव चाहियो कि चाहिँ अब लक्षणमा आधारित भएर मात्र भयो। त्यो दुइटै लक्षण र अनुभवको आधारमा गर्दाखेरि अझ बढी रोग नजिक पुगेर उपचार गर्न सहज हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। तर पनि फेरि पनि लक्षण देखिने बित्तिकै यही हो भन्न नसक्ने भएको हुनाले प्रयोगशाला परीक्षण चाहिँ एकदमै आवश्यक छ भन्ने मलाई लाग्दछ। हो, अब किटजन्य रोगकोमा पनि समस्याहरू छ, धेरै छ। जस्तै भारतमा जिक्का भाइरस अहिले पछिल्लो समयमा एकपछि अर्कोमा देख्दै आइरहेको अवस्था छ। तर नेपालमा परीक्षण गर्न खोजिएको थियो सुरुवाती, तर त्यसले निरन्तरता पाएन होइन। डेङ्गु भयो, स्क्रब टाइपस भयो, तर त्यो बाहेक पनि थुप्रै छन् जुन चाहिँ हाम्रो परीक्षणहरू भइरहेको अवस्था चाहिँ छैन। लाइम डिजिजको कुरा गरौँ होइन, त्यो नेपालमा पहिलोपटक मैले नै पत्ता लागेको थियो, तर त्यो बारेमा एकदमै परीक्षणबाट पुष्टि गर्नुपर्ने र त्यो परीक्षण चाहिँ अलिक गाह्रो त्यसलाई डायग्नोसिस गर्न, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो पनि हुन सकिरहेको छैन। तर यति चाहिँ भयो कि त्यो नेपालमा रहेछ भन्ने कुरा मैले पहिलोपटक नेपालमा पुष्टि गरेको थिएँ। त्यस्तै चिकनगुनिया भाइरस पनि निरन्तरता पाइरहेको अवस्था छैन, त्यो पनि मैले नेपालमा पहिलोपटक पत्ता लगाएको थिएँ। तत्पश्चात मेरो विचारमा नेपालमा यदि नेपाल सरकारको तथ्याङ्क केही वर्ष अगाडिको हेर्ने हो भने त्यहाँ 3 जनाको चाहिँ चिकनगुनिया भाइरसको कारण मृत्यु भएको भन्ने तथ्याङ्क पाइन्छ। त्यो पनि दुर्भाग्यवश रोकियो र परीक्षण रोकिसकेपछि अहिलेको अवस्था नेपालमा चिकनगुनिया भाइरसको कस्तो छ भन्ने कुरा चाहिँ अब थाहा छैन। जिक्काको त अब परीक्षण भएर पुष्टि भएको अवस्था छैन, केही सुरु गर्न खोजेको थियो तर त्यसले निरन्तरता पाएन। हो, अब डेङ्गु चाहिँ निरन्तरता पाइरहेको अवस्था छ। यो चाहिँ अब हरेक वर्ष पहिला पहिला 2-3 वर्षको अन्तराल भन्थ्यौँ हामीले, तर पछिल्लो केही वर्षदेखि खास गरी कोभिड एरा पछाडिको कुरा गरौँ, लगभग लगभग वर्षेनी जस्तो देखिन सुरु गरेको हो कि भन्ने भान छ। किन भन्दा सन् 2022मा नेपाल काठमाडौँमा एकदमै ठुलो आउटब्रेकको रूपमा लियो र सम्भवतः इतिहासमै सबैभन्दा बढी मानिसको मृत्यु पनि यही बेला भयो। धन्य 88 प्लसको मृत्यु भएको मलाई थाहा छ सरकारी तथ्याङ्क अनुसार, तर त्योभन्दा बढी होला भने धन्य लाख पुग नपुग सङ्क्रमितको सङ्ख्या छ। अझ पछिल्लो यो अलिक पछि त धेरै मान्छेहरू घरमै बसेर परीक्षण नगराउने भन्नुभएको हुनाले चाहिँ यसको सङ्ख्या चाहिँ सम्भवतः धन्य धन्य 3 दोबर 4 दोबर होला जस्तो लाग्छ। किनभने एउटा परिवारमा 3-4 जना हुन्छ र एकजनामा पुष्टि भयो भने अरूहरू परीक्षण गर्न आउँदैन थिए। यसलाई पनि आधार मान्यो भने 3-4 गुणा बढी थियो होला जस्तो लाग्छ मलाई, तर परीक्षण छैन। त्यसले गर्दाखेरि चाहिँ किटजन्य रोगमा पनि हाम्रो जुन परीक्षणको एउटा क्षमता छ त्यो साह्रै कमजोर छ। हामीले खास गरी अब किनभने भारत ठुलो छ, छिमेकी देश, र मानिसको आवत जावत हुने भएको हुनाले चाहिँ अब कहिलेकाहीँ एउटा इन्क्युबेसन पिरियडको समयमा त्यो कहिलेकाहीँ रगतहरूमा देखिरहन सक्छ र त्यो बेलामा लामखुट्टेले टोक्यो भने यहाँ हामीलाई पनि सर्न सक्छ। पहिला पहिला सुरु सुरुमा त त्यस्तै नै देखाएको थियो। सुरु सुरुवातीमा त मैले भारतमा अध्ययनरत विद्यार्थीहरूमा डेङ्गु देख्थेँ, काठमाडौँमा देख्नुभन्दा पहिला। तर जब काठमाडौँमा यसले आफ्नो वासस्थान बनायो भनौँ, लामखुट्टेले, एडिस प्रजातिको लामखुट्टे हो, तत्पश्चात चाहिँ बिस्तारै बिस्तारै मैले एकदम अनुभव गरेको छु, केही वर्षको अन्तरमा चाहिँ केही त्यसपछि केही दर्जन, त्यसपछि केही सय, यसरी चाहिँ बढेको मलाई अहिले पनि सम्झना छ।
यस्तो खालको समस्या चाहिँ आगामी दिनहरूमा, जस्तो तपाईँले वेस्ट नाइल भाइरस भन्ने सुन्नुभएको छैन होला, त्यो पनि नेपालमा अनुसन्धान कसैले गरेको अनुसन्धानले पुष्टि गरेको छ, तर यसको लगभग कतै चर्चा बहस पनि हुँदैन। यद्यपि सबैमा लक्षण देखिँदैन, तर जसमा हुन्छ त्यसमा स्नायु प्रणालीमा असर पार्छ र मानिसको मृत्यु पनि गराउँछ भन्ने छ। विभिन्न विकसित देशहरूमा देखिरहेको अवस्था पनि छ। धेरै छन् जसको बारेमा हामीले एकदम अनुसन्धानको आवश्यकता छ जस्तो लाग्छ। तर यो भन्दै गर्दा र मैले गर्नुपर्छ है भन्दै गर्दाखेरि चाहिँ यो खालको अलिकति कतै सोच्नबाट चाहिँ हामी त्यति नपुगेको कि यो बारेमा सोच्न नपुगेको या इच्छा नदेखाएको, यो चाहिँ म भन्न अलिकति मलाई अप्ठ्यारो होला। तर म चाहिँ के चाहन्छु भन्दाखेरि यस्तो खालको समस्या अघि हामीले पानीजन्यको रोगको कुराहरू गऱ्यौँ, त्यसपछि किटजन्य रोगकोहरू कुरा गऱ्यौँ। यो चाहिँ लगभग लगभग गर्मी र वर्षा सँगसँगै चाहिँ एकपछि अर्को देखिने भएको हुनाले त्यो बेलामा सचेत, परीक्षणमा जोड र प्रकोप देखिहाल्यो तुरुन्तै रोक्ने चाहिँ त्यो खालको एक्सन प्लान चाहिँ हुनु पर्यो भन्छ। र प्लान मात्र होइन, अब यहाँ फेरि विभिन्न निर्णयहरू गरे हुन्छ, त्यो किताब कपी होइन, त्यसमा चाहिँ निर्णय गरेर देखिन्छ, तर त्यो एक्सनमा गएको पनि देखिँदैन। सम्भवतः अहिले डेङ्गुको अब समय छ, तर धेरै ठाउँमा अब हामीले गर्नुपर्छ भनिरहेको होला, तर हामीले अलिक पर्याप्त मात्रामा भन्नु अथवा उल्लेखनीय रूपमा चाहिँ हामीले लामखुट्टेलाई नष्ट गर्ने, लार्भालाई नष्ट गर्ने चाहिँ त्यो अभियान कता कता अझै पनि कतै ओझेलमा परेको हो कि यो बाहेक अरू विभिन्न विषयले चाहिँ अब मानिसहरू केन्द्रित भएको हो कि भन्ने लाग्छ। तर स्वास्थ्य पनि एउटा यति ठुलो समस्या छ, त्यसमा पनि गर्मी बर्सातको समयमा त हामीले पानीजन्य र किटजन्य रोगको त यसै पनि समस्या भोग्नुपर्छ, भोगिरहेका छौँ। सम्भवतः यदि हामीले अहिले पनि व्यवस्था गऱ्यौँ भने आगामी वर्ष हाम्रोलाई अरू थप चुनौतीपूर्ण चाहिँ मैले देख्छु। जोखिम समूहमा चाहिँ अब लगभग लगभग धेरै रोगको उस्तै उस्तै देखिन्छ। त्यो भनेको चाहिँ ज्येष्ठ नागरिक, दीर्घरोगी, रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका बालबालिकाहरूको कुरा नै बढी आउँछ। तर यी सबै कुराहरू भन्दै गर्दाखेरि चाहिँ जोखिम जो कोही उमेरकालाई पनि हुन सक्दछ, तर विशेष गरेर उहाँहरूलाई, त्यसमा गर्भवती महिला पनि मैले भने, किनभने उहाँहरू एकदमै सेन्सिटिभ हुन्छ, उहाँहरूलाई चाहिँ रोग लाग्यो भने छिटै कमजोर बनाउने र थप जुन रोगहरू छ उहाँमा त्यो चाहिँ बल्झिन सक्ने सम्भावना हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ अघि मैले जुन कुराहरू भनेको थिएँ त्यो देखेपछि मात्र अस्पताल जानु भनेर मैले भने, त्यो बाहेक पनि सामान्य ज्वरो आयो, सामान्य झाडा पखाला पनि लाग्यो भने चाहिँ यो जोखिम समूहहरू चाहिँ घरमा नबस्नु होला। तपाईँहरूले चाहिँ तुरुन्त चाहिँ चिकित्सकसँग सम्पर्क गरेर परामर्श लिनुहोला। अब एउटा सर्वसाधारण अथवा सरकार एक्लैले गरेर पनि गर्न सक्ने चाहिँ म देख्दिनँ। यसमा दुवैको उत्तिकै लगाव हुनुपर्छ, उत्तिकै यसमा उहाँहरूको चासो हुनुपर्छ र त्यसलाई चाहिँ योजनाहरू रहेछ भने त्यसलाई चाहिँ कार्यान्वयन गर्ने पक्षमा जानुपर्छ भन्ने हो। यो मैले किन भनिरहेको छु भन्दाखेरि चाहिँ अब जस्तै उदाहरणको लागि डेङ्गुको हामीले यदि कुरा गर्ने हो भने लामखुट्टे नष्ट गर्नु पर्यो, लामखुट्टेको लार्भा भनौँ, त्यसमा अब स्थानीय सरकार विशेष सक्रिय भयो भने राम्रो होला। मेरो चाहिँ यो विगतदेखिको एउटा ओपिनियन मात्र हो। किन त्यस्तो भने भन्दाखेरि चाहिँ आफ्नो वरिपरि जुन एउटा क्षेत्र छ आफ्नो, त्यो क्षेत्रमा कहाँ कहाँ खाल्डाखुल्डी छ, कहाँ ड्रम छ, कहाँ फालिएका टायरहरू छ, त्यो कुरा चाहिँ सायद सम्भवतः उहाँहरूलाई जस्तो चाहिँ सायद केन्द्र सरकारलाई थाहा नहोला भन्ने मेरो बुझाइ हो। र स्थानीय सरकारको चाहिँ सर्वसाधारणसँग राम्रो हेलमेल हुने भएको हुनाले चाहिँ एउटा हातेमालोको रूपमा अगाडि बढ्न सक्छ भन्ने हो। तर यो भन्दै गर्दाखेरि केन्द्र प्रादेशिक सरकारहरूले फेरि आफ्नो तर्फबाट आर्थिक सहयोग गरेर हुन्छ कि विज्ञको सहयोग गरेर हुन्छ कि अरू थप लजिस्टिक सपोर्टहरू गरेर हुन्छ कि त्यो चाहिँ उहाँहरूले गर्न चाहिँ चुक्नु हुँदैन भन्ने चाहिँ मेरो बुझाइ हो। औषधिहरू दिनेदेखि लिएर थुप्रै भनौँ सपोर्टहरू गर्न सक्छ र समग्रमा चाहिँ तिनवटै तहको सरकार र सर्वसाधारण मिलेर गर्नुपर्ने चाहिँ मेरो बुझाइ हो। र यदि अब फेरि यस्तो पनि छ, अब मैले एउटा वडा एकदमै प्रशस्त मात्रामा लामखुट्टे मारेर पनि हुँदैन। मैले यो किन भनिरहेको छु भन्दाखेरि म एउटा वडामा छु तर मेरो काम चाहिँ अर्को वडामा छ भन्यो भने यो दिनमा सक्रिय हुने लामखुट्टे भएको हुनाले चाहिँ तपाईँ हामीलाई दिनमा टोक्छ र हामी यसै पनि सङ्क्रमित हुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ मैले अहिले पछिल्लो समयमा के पनि भनिरहेको छु भन्दाखेरि तपाईँ हामी दिनमा अथवा दिनमा कहाँ बढी हामी समय बिताउँछौँ त्यो ठाउँमा पनि हप्तामा भए पनि एकपटक समय निकालेर लामखुट्टेको लार्भाहरू छ छैन अथवा लामखुट्टेको लार्भा बस्न सक्ने वातावरण त्यहाँ छ कि छैन, त्यो भनेको चाहिँ खाल्डाखुल्डी पानी जम्ने ठाउँहरूको कुराहरू आयो, त्यो खालको छ कि छैन भनेर हामी एकचोटि चाहिँ जाँचौँ, हेरौँ र देख्यो भने नष्ट गर्ने कोसिस गरौँ। यदि त्यस्तो गऱ्यो भने मलाई जहाँसम्म लाग्छ हामीले डेङ्गुलाई धेरै हदसम्म नियन्त्रणमा ल्याउन सक्छौँ र अझ एकदम साधारण रूपमा भन्नुपर्दाखेरि चाहिँ लामखुट्टेलाई हामीले जति प्रतिशत नियन्त्रण गर्न सक्यो त्यति नै प्रतिशत डेङ्गुको जोखिमलाई पनि नियन्त्रण गर्यो भनेर बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। र डेङ्गु सँगसँगै चिकनगुनिया, जिका भाइरस, अरू विभिन्न जुन त्यही लामखुट्टेले सार्छ त्यसका जोखिम पनि स्वतः भने कम भएर जानेछ। यसरी चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ मैले जरुरी देखेको छु। पानीजन्य रोगबाट बच्नको लागि एकदमै त्यो त्यति नौलो नयाँ यहाँ उपायहरू हामीले भन्ने गरेका छैनौँ। एकदम सजिलो छ, हामीले स्कुलबाट पनि पढ्दै आएका छौँ। पानी उमालेर खानुपर्छ, निर्मलीकरण गरेर खानुपर्छ भन्ने छ। यहाँ अलिकति नयाँ ट्विस्ट चाहिँ के आएछ भन्दाखेरि सन् 2015मा जुन बेला मैले व्यापक रूपमा हैजाको बिरामी देखेँ, त्यो चाहिँ हाम्रो यो जुन व्यावसायिक पानी किनेर खाने जुन बोतलमा प्याक गरेको जार लगायत अरू पनि हो, त्यहाँबाट चाहिँ मैले अलिकति नौलो तरिकाले यो फैलेको पाएँ। पहिला त अब धाराकै कुरा हुन्थ्यो, इनारबाट ल्याउँथ्यो होला भने अहिले चाहिँ अलिकति हामीले अघि पनि कुरा गऱ्यौँ, त्यो खानको लागि पिउनको लागि तयार भएको पानी मानिन्छ हो। त्यस्तो पनि गर्मी महिनामा माग बढ्दै गर्दा आपूर्ति गर्न नसकेर बजारमा विभिन्न त्यस्ता खालका निर्मूलीकरण नगरिएका पानीहरू बजारमा आउने र हामी पनि अब हतार हतारमा अब खाइ पिइहाल्ने होइन, त्यो कारणले गर्दाखेरि चाहिँ विभिन्न रोगहरू चाहिँ यो पानीजन्य रोग फैलेको मैले पाएको छु। र पहिला सुरु सुरुमा त त्यति विश्वास गर्दैन थिए धेरैले, तर पछि पछि त फेकल कलिफर्म भेटियो भन्ने कुरा जुन एउटा सम्बन्धित निकायले नै परीक्षण गरेर भनेको कुरा मैले भन्दैछु, त्यो देख्दै गर्दाखेरि चाहिँ फेकल कलिफर्म अब भनेपछि हाम्रो दिशा मिश्रित पानी हाम्रो खाने पानीमा, त्यो पनि बिना हामीले निर्मूलीकरण खानको लागि तयार छ भनिएको जारको पानीमा भेटिनु सायद दुर्भाग्य हो त्यो जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि चाहिँ यसबाट जोगिनलाई चाहिँ एउटा हामीले पानीको एकदमै ध्यान दिनु पऱ्यो भने अर्को चाहिँ व्यक्तिगत सरसफाइ। जस्तो उदाहरणको लागि एउटा हैजा लागेको व्यक्तिलाई अधिकांशलाई त लक्षण देखिँदैन या सामान्य हुन्छ, उहाँहरू परीक्षण गर्न जाँदैन या चिकित्सकको सम्पर्कमा हुँदैन, तर उहाँको दिशाबाट चाहिँ सङ्क्रमित भएको 10 दिनसम्म दिशाबाट गइरहेको हुन्छ। त्यसले चाहिँ के देखाउँछ भन्दा यदि के गरी सो व्यक्तिले राम्रोसँग हात धोएन र त्यो व्यक्तिले कुनै हाम्रो खानेपानीमा हात कुनै कारणले पर्यो भने चाहिँ त्यहाँबाट फेरि अर्को हैजा फैलिने सम्भावना हुन्छ, वा सो व्यक्तिले प्रयोग गरेको शौचालयमा समस्या आएर त्यो ढल मिसेर हाम्रो खानेपानीसम्म आयो भने त्यो पनि हामीले त्यो सायद हाम्रो कन्ज्युम गरेको हुन सक्दछौँ, उपभोग गर्न सक्दछौँ। यस्ता कारणहरूले गर्दाखेरि चाहिँ पानी त आफैमा हामीले स्वस्थ, निर्मूलीकरण, सुरक्षित खानु पऱ्यो हामी बनिहाल्यो, सँगसँगै चाहिँ व्यक्तिगत सरसफाइ र हाम्रो त्यो ढलको समस्याले गर्दाखेरि यदि धाराको पानी हो भने पनि त्यसलाई उमालेर खानुपर्छ। अब यसमा कतिपयले अब उमालेर खायो भने पानी मिठो हुँदैन भन्ने पनि छ। अब त्यो चाहिँ मैले फेरि पनि अनुरोध गरेँ, तपाईँलाई पानी उमालेर मिठो हुँदैन भन्यो भने त्यहाँ पिउस जस्ता लगायत हाम्रो यो निर्मूलीकरण गर्ने विभिन्न उपायहरू पनि छ, त्यसलाई पनि उपभोग गर्नुहोस् भन्न चाहेँ। किन भन्दा मैले कतिपयले चाहिँ त्यो भनेको पनि सुनेको छु। उपचारमा चाहिँ म के भन्छु भन्दाखेरि सामान्यत झाडा पखालाको कुराहरू सामान्य भनौँ त्यति कडा छैन। अझ मैले त्यसमा चाहिँ के भन्न चाहेँ भने तारन्तार दिशा नहुनु वा बान्ता नभएमा थोरै थोरै दिशा भएको अवस्थामा चाहिँ घरमै पनि जीवनजल बनाएर खान सकिन्छ, आफै औषधि नकिनेर खानुहोस्। तर यो एकदमै मिनटै पछि एकदम पानी जस्तो पातलो दिशा एकदम धेरै यो एमाउन्टमा गइरहेको अवस्था छ र त्यसमा विशेष गरेर बान्ता पनि त्यसमा थपियो भने चाहिँ तपाईँहरू घरमा नबस्नु, किनभने बान्ता हुनु भनेको चाहिँ तपाईँ हामीले जीवनजल पिउनुहोस् भनेर जुन भन्ने गर्छ त्यो पिउन सक्ने अवस्था होइन। र बान्ता पनि भनौँ केही एपिसोड मात्र हुने बित्तिकै मान्छे चाहिँ एकदमै कमजोर भएर बेहोस हुन सक्ने सम्भावना रहन्छ। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ अस्पतालसम्म जानुहोस् भन्ने हो। र त्यस्तै अब किटजन्य रोगमा अलिकति डेङ्गुकै कुरा गर्ने हो भने पनि हाम्रो त्यसमा एउटा वार्निङ साइन भन्ने छ, जसमा पेट दुख्ने, नाक गिजाहरूबाट रगतहरू देखा पर्ने, बान्ता तारन्तार भइरहने, एकदम आलस्य हुने, यस्ता खालको चाहिँ समस्या हामीले घरमा पनि थाहा पाउँछौँ। यदि त्यस्तो रहेछ भने तपाईँहरू तुरन्त अस्पताल जानु पऱ्यो, किन भन्दाखेरि यो एउटा चाहिँ चेतावनीमूलक एउटा चिन्हको रूपमा हामीले लिने गर्छौँ। र तत्पश्चात यदि केही गरी रगत जाँच गर्दा प्लेटलेटको सङ्ख्या घटेको छ, रगतमा कलेजोको आकार बढेको छ, यस्तो कुराहरू चाहिँ देखेको छ। अनि त्यसपछि पानी पेटमा कहिलेकाहीँ छातीमा पानी जमेको पनि देखिन्छ भिडियो एक्सरेहरू गर्दाखेरि, एक्सरे गर्दाखेरि। त्यस्तो छ भने चाहिँ चिकित्सकले त्यसपछि तपाईँहरूलाई चाहिँ निगरानीमा राखेर उपचार गर्नुपर्ने हुन सक्दछ भन्ने हो। यसरी चाहिँ सरसर्ती हेर्दाखेरि चाहिँ अहिले जुन गर्मी महिनामा देखिने तारन्तार बान्ता हुनु भनेको चाहिँ सम्भवतः सायद सबै पक्षबाट राम्रो होइन। त्यो बेलामा चाहिँ जति सक्दो चाँडो चाहिँ चिकित्सकको परामर्श लिएर चाहिँ उपचार गर्नु राम्रो हुन्छ, न कि आफैले गएर होइन अब जथाभावी एन्टिबायोटिकको प्रयोग गर्दाखेरि सायद त्यसले थप उल्टो नकारात्मक असर पनि गर्न सक्छ। र त्योभन्दा ठुलो कुरा भनेको माइक्रोबायल रेसिस्टेन्ट भन्छौँ हामीले, जुन एउटा विश्वमै एउटा ठुलो एउटा समस्याको रूपमा लिएको छ। त्यो समस्या चाहिँ हामीले सृजना गर्दैछौँ भन्ने कुरा हो। त्यसले गर्दा भविष्यमा जुन एउटा एन्टिबायोटिकले काम गर्नु पर्यो त्यो नगरेर चाहिँ हामी ससाना रोगबाट पनि मृत्यु हुन सक्ने सम्भावना चाहिँ हुन्छ। यो चाहिँ अलिकति पछाडि होला, केही वर्षपछि कुरा होला, तर पनि हामीले अहिले नै व्यवस्था गऱ्यो भने चाहिँ यसले त्यस्तो समस्या ननिम्त्याउला भन्न चाहिँ सकिँदैन। अब समग्रमा हामी त अब यो मनसुन सिजनमा होइन, अब मनसुनको जुन एउटा मौसम छ आइसकेको अवस्था छ, हामी अहिले पनि बाहिर खानपानमा रमाइरहेका छौँ। अघि जति पनि रोगहरूको हामीले कुरा गरेँ, यो चाहिँ हामीले जुन बाहिर आफ्नो सपरिवारै जान्छौँ त्यहाँ चाहिँ विचार गर्नुहोला। किन भन्दाखेरि कतिपय ठाउँहरूमा पानीहरू सफा नआउनु पनि सक्छ, खानेकुराहरू पनि अलिकति बासी भनौँ होइन, त्यस्तो राम्रोसँग नपकाएको खानेकुराहरू पनि सक्दछ। यो सबै कुरालाई चाहिँ तपाईँहरूले मध्यनजर गर्नु पऱ्यो। किन गर्मी महिनामा यसै पनि हामी बाहिर जान्छौँ नि, हामी कहिलेकाहीँ सपरिवार अथवा साथीभाइसँग अब रमाइलो होइन खानपान गर्न मन पराउँछौँ। त्यस्तो अवस्थामा चाहिँ विशेष गरेर पानी र खानेकुरा त्यो ध्यान दिउँ। र अर्को कुरा चाहिँ यो किटजन्य रोगको अवस्था अघि हामी पनि कुरा गरिहाल्यौँ। हामीले जुन एउटा कार्यालय स्थल छ त्यहाँ चाहिँ लामखुट्टेको लार्भाहरू छ छैन भनेर चाहिँ खोजेर नष्ट गर्ने चाहिँ प्रयास गरौँ। त्यसले गर्दाखेरि चाहिँ हामी कमसेकम डेङ्गुको जुन एउटा जोखिम छ त्यसबाट पनि हामी बच्न सक्दछौँ।